हेलो गुड मर्निङ अनि नमस्ते सबैजनालाई। अहिले चाहिँ म भर्खर उठेर यहाँनिर यस्तो नजारा हेरेको है, बाहिर निक्लेर। अन्त माथि गएको, साथीले चिया बनाएछ है। अन्त दुईजना चाहिँ चिया खानु बसेको। चिया चाहिँ एकदम साथीले गुलियो बनाएछ चिया चाहिँ, अन्त एकदम दामी रहेछ है भन्दै चाहिँ खाएर चाहिँ म चाहिँ घरतिर लागेँ, किनकि आज चाहिँ म चाहिँ कालिम्पोङ जानुपर्ने छ नि त। अन्त घर गएको, फेरि भाउजूहरूकोमा गएँ है। अन्त गएर चाहिँ यहाँ दाजु सब्जी काट्दै रहेछ। अन्त म चाहिँ यहाँनिर है त्यहाँबाट घर गएर रेडी भएर चाहिँ निक्लेँ। दाजु आउनुभएछ नि त, वर्षु दाजु आउनुभएछ। अन्त गाडी लिएर लाग्यौँ हामी चाहिँ कालिम्पोङतिर। अब चाहिँ त्यहाँबाट सिङताम गोस्खान डाँडा पुगेको, जाम जाम रहेछ है। जाम भन्दै निक्लेको बजार पुग्यौँ हो। अन्त बजारबाट काम त थिएन, सिधै गयौँ। सिधै गएको हस्पिटल मुनि पुग्यो अहिले चाहिँ हो। अन्त भन्दै यताउता गर्दै अब चाहिँ बेङ्गलतिर लागेँ भन्दै रम्फूको अटल सेतु पनि कट्यो हो। अन्त यताउता हेर्दै गफ गर्दै है, पछाडि चाहिँ भाइ थियो, भाइ पनि कालिम्पोङ गएको अरे भन्दै है त। अन्त चाहिँ कहाँबाट जानुपर्ने भनेर सल्लाह हुँदै थियो नि त। अन्त तारखोलाबाट जाउँ भनेर चाहिँ तारखोला पुगेर चाहिँ उकालो लाग्यो हामी हो। उकालो चाहिँ यो बाटो चाहिँ कहिले गएको छैन है भन्दै गफ गर्दै यसो नजाराहरू हेर्दै उकालो लाग्यो है। एकदम दामी रहेछ, चिसो चिसो रहेछ जग्गा चाहिँ हो। अन्त दाजु चाहिँ बसिरहनु भएको थियो चुप्पो लागेर। अन्त यताउता हेर्दै यसो हेर्दै है, यता हेरौँ है सबैजना भन्दै यसो भिडियो गर्दै जाँदै थियो नि त हामी चाहिँ गफ गर्दै है, गफ गर्दै जाँदै थियो। अन्त अब चाहिँ कालिम्पोङ पुग्न आँटेँ भनेर चाहिँ यस्तो हेरेर मेन रोड निक्लिँदो रहेछ नि त यहाँबाट चाहिँ। अन्त मेन रोड निक्लेर चाहिँ त्यहाँबाट बजारपट्टि लागेँ है। यहाँबाट चाहिँ तेर्सो जानुपर्छ भन्यो नि त, त्यस्तो याद थिएन नि त मलाई चाहिँ। अन्त सोध्दै खोज्दै जाँदै थियौँ नि त। अन्त गएको यसो हेरेको नजारा, अब चाहिँ डेलो आइपुग्नु आँट्यो भनेर चाहिँ यसो बाहिर हेरेको, दामी रहेछ जग्गा चाहिँ है यहाँनिर चाहिँ। अन्त यसो भिडियो गर्दै थिएँ, दाजुले नि उतापट्टि चाहिँ यसो गोप्रो निकालेर चाहिँ भिडियो गर्नु हुँदो रहेछ। ल न हौ हामी पनि भिडियो गरिदिउँ भन्दै चाहिँ अन्त दुईजना है सँगसँगै भिडियो गर्दै जाँदै थियो नि त। अन्त बाहिरको भ्यू चाहिँ दामी छ हो एकदम। अन्त हामी चाहिँ हाँस्दै है भिडियो गरेको भन्दै हाँस उठ्दै थियो नि त, सँगै गऱ्यो भनेर। अन्त यसो हेरेको नजारा दामी रहेछ। अन्त यहाँबाट चाहिँ कति छ अब भनेको छ नि हौ अझै भनेर चाहिँ टक्क कालिम्पोङ पुगेको। फेरि हामी चाहिँ फर्किनु पर्ने रहेछ। अन्त भाइलाई चाहिँ यहीँ झार्ने भन्यो नि त, भाइलाई चाहिँ त्यहीँ झारिदिइराखेर फेरि हामी चाहिँ अन्त गाडी घुमाएर चाहिँ जाने बेला भयो। अन्त हामी चाहिँ गाडी घुमाएर गयो। त्यहाँबाट गएको कहाँ जानुपर्ने भन्दा बाह्र माइल अरे। ल 12 माइलबाट चाहिँ ओह्रालो झर्नुपर्ने अरे नि त। त्यहाँबाट चाहिँ गएको, त्यहाँबाट 12 माइल पुग्यो हामी हो। 12 माइलबाट चाहिँ ओह्रालो लाग्यो। त्यहाँबाट जग्गा चाहिँ याद छैन हामीलाई कता हो कता। अन्त फोन गरेर चाहिँ नानीहरू पठाइदिइराख्नु ल भनेर चाहिँ हामी जाँदै थियो। दुईजना चिप्स खाँदै भोक लाग्यो लाग्यो जस्तो भयो नि त। अन्त चिप्स खाँदै जाँदै थियो दुईजना हो, गफ गर्दै। अन्त दाजुको चाहिँ फोन आयो नि त, पुरा फोन आउँदै थियो। अन्त के साह्रो एमएलए भन्दा बेसी फोन आएको भन्दै थियो नि दाजुले। अन्त हाँस उठेर चाहिँ अन्त हाँस्दै जाँदै थियो, ओह्रालो जाँदै थियो। अन्त यसो हेरेको बाटो त मसिनो सानो सानो रहेछ। अन्त उफ्रिँदै यताउता हल्लिँदै जाँदै थियो। तल गएको नानीहरू ठिक्कै आइरहेको रहेछ, फोन गरेको थियो नि नानीहरू पठाइदिन्छु भनेर। अन्त भान्जा र बहिनी आउनुभएछ। अन्त दुईजनालाई गाडीमा हालेर जाउँ हौ भनेर चाहिँ लागेको। त्यहाँबाट बाटो याद थिएन, उनीहरू दुईजनालाई सोधेको, दुईजना त पछाडि गफ गर्दैछ, उनीहरूलाई नै याद छैन रहेछ। अन्त यहाँ सोधेको, यहाँबाट चाहिँ ओह्रालो जानुपर्छ भन्यो नि त। अन्त ओहो बाटो चाहिँ कस्तो छ भनेको, तपाईँहरूको गाडी चाहिँ जान्छ होला भन्यो नि त। अन्त चाहिँ लु नि त जाउँ न त हेरौँ कस्तो के रहेछ भनेर त गएको। बाटो चाहिँ यस्तो डरलाग्दो रहेछ कि धन्न थारै भनेर मात्रै नि, नभए चाहिँ गएको नि। थार अफरोडिङको लागि चाहिँ एकदम ठिक हुँदो रहेछ हो। गयौँ त्यहाँबाट चाहिँ ए जेसुकै होस् भनेर चाहिँ गयौँ। ठिक्कै तल गएको, तल त फेरि दामी बाटो भेट्दैछ। नानी कहाँ हो भनेको, आइपुग्यो भन्यो नि त। अन्त आएर चाहिँ यो घाममा चाहिँ है दुईजना लु जाउँ हौ दाजु भनेर चाहिँ उकालो हिँडेको। घामले अरेस दाजु पछाडि म अगाडि हो, नानीहरू चाहिँ अगाडि जाँदै थियो। अन्त प्रतीक चाहिँ अघि माथि पुगेछ। अन्त बहिनी चाहिँ बिचरा बाटो हेरिरहेको रहेछ। अन्त हामी पुग्दा त खुसी भयो नि त, पाजु म त नुहाएर बसेको भन्दै थियो नि त। अन्त मैले चाहिँ कहाँ जाने आज भनेको, पाजुसँग घुम्नु जाने भन्दै मसँग टालिएर बिचरा कति महिना बादमा भेटेको नि त। अन्त टालिएर मसँग गफ गर्दै थियो हो, खुसी भयो। अन्त चाहिँ गफ गर्दै दिदीले खाना बनाइदिनु भएछ हो, खाना खानु नि भनेर चाहिँ अन्त हामी चाहिँ खाना खान थाल्यौँ। अन्त खाना खाइसकेर चाहिँ जाउँ हौ बुबु भनेर चाहिँ अन्त दादा जाउँ हौ भनेर चाहिँ दिदीले ल गएको है दिदी हामी चाहिँ भनेर चाहिँ दादाले चाहिँ बहिनी बोकिदिनु भयो। अन्त मैले चाहिँ झोला सोला बोकेँ है, नानीको लुगाहरू बोकेँ, भाइ अगाडि हिँड्यो। त्यहाँ घाम लागिरहेको थियो नि त, निकै हिँड्नुपर्छ। अन्त गयो गाडीमा गएर कहाँ जाने भने घुम्नु जाने भनेर बहिनी खुसी भइरहेको थियो। अन्त निक्लेको कालिम्पोङ बजार आइपुगेपछि यस्तो भिड हुँदो रहेछ हो। बिस्तारै बिस्तारै यताउता गर्दै बिचरा बहिनी चाहिँ मसँगै टालिएर बसिरहेको थियो। त्यहाँबाट चाहिँ यो बजार चाहिँ कहिले कटिने हो भन्दै थियो बजारको।
बजार त कटि त हाल्यो। अन्त यसो पछाडि हेरेको बहिनी त सुतेछ। अन्त बिचरा भाइले चाहिँ काखमा बोकेर सुताइरहेको रहेछ। अन्त हामी चाहिँ गफ गर्दै हाँस्दै है आउँदै थियो। त्यहाँबाट यसो बाहिरको नजारा हेरेको मजाको लाग्यो, दामी रहेछ माथि चिसो चिसो। अन्त हामी चाहिँ यताबाट मन्सुङबाट झर्ने भनेर चाहिँ यता पस्नु पऱ्यो लेफ्टपट्टि होइन। त्यहाँबाट चाहिँ यता लागेर चाहिँ अलिक माथि आएको, मजाको जग्गा रहेछ। अन्त एकछिन गाडी रोकेर चिया खाऊँ भनेर चाहिँ निक्ल्यो नि त। अन्त बहिनीहरू त सुतिरहेको थियो भाइसँग। अन्त हामी चाहिँ चिया मागेर चिया खाँदै यसो बाहिरको नजारा हेर्दै मजाको भ्यू रहेछ है। त्यहाँबाट चिया सिया खाएर चाहिँ निक्ल्यो। त्यहाँबाट जाउँ बुबु भनेर चाहिँ ओह्रालो लाग्यो। ओह्रालो लागेको मजाको। अन्त दुईजना अल्छी लाग्दै गफ गर्दै भाइहरूलाई जिस्काउँदै है ओह्रालो झर्दै थियो। अन्त यसो हेरेको मजाको भ्यू रहेछ, इन्द्रेणी लागिरहेको रहेछ। अन्त चाहिँ हेर त नानी हौ ऊ पर इन्द्रेणी लागेछ भनेर चाहिँ देखाउँदै ओह्रालो झर्दै पानी पर्दै थियो हो। अन्त यस्तै छ बस्तीको नजारा, मजाको लाग्यो। अब गाउँघरको होइन बस्तीको नजारा र हाम्रो जस्तो लाग्यो। अन्त तल आइपुगेको, अब त रम्फू पनि आइपुग्नु आँट्यो होला ए भन्दै भिडियो गर्दै है पछाडि यसो नानीहरूलाई देखाएको, दुईजना चल्दै खुसी भएर बसिरहेको रहेछ। अन्त दुईजना जिस्किँदै बसिरहेको थियो, खुसी लाग्यो। अन्त यसो अगाडि हेरेको तल हामी त अटल सेतु पो आइपुगेछ। ल ए अब चाहिँ सिक्किमतिर लाग्यो भनेर सिक्किम पस्यो हो। यसो हेरेको माझी टार आइपुगेछ, ए अब त आइपुग्न आँट्यो भनेर चाहिँ खुसी भइरहेको थियो नानीहरू पनि आज मसँग है। कति महिना पछाडि भेटेर होला। अन्त अब चाहिँ तिमीहरू कहाँ जाने भनेर भन्दै थियो नि त। म त जिस्किँदै रेला गर्दै है यताउता हेर्दै, बहिनी चाहिँ मसँगै बसिरहेको थियो नि त उठेर चाहिँ। अन्त यहाँ जिस्किँदै थियो मसँग हो। अन्त जिस्किँदै यताउता गर्दै सिङताम आइपुगेछ। अन्त अब चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ यता लेफ्ट लाग्नुपर्छ भनेर पस्यो हामी बजारपट्टि पसेर चाहिँ। अन्त बजारमा चाहिँ अलिक काम थियो, अन्त गाडी रोकेको थियो नि त। हामी तिनजना चाहिँ यहाँनिर जिस्किँदै भिडियो गर्दै खुसी भइरहेको थियो नि त। म पनि नानीहरू भेटेर खुसी, नानीहरू पनि मलाई भेटेर खुसी। अन्त चाहिँ यहाँनिर थियो हामी चाहिँ होइन लाल बजारमा। त्यहाँबाट बजारबाट निक्ल्यो बुबु आएर चाहिँ। अन्त यसो हेरेको सिरुवानी गोस्खान डाँडा आइपुगेछ होइन। त्यहाँबाट चाहिँ सिधै आयो सिरुवानी फाटकबाट नै हामी सिधै आउनुपर्छ नि त। अन्त सिधै अब त आइपुग्नु आँट्यो भनेर चाहिँ यहाँ डाला आइपुग्यो। नानीहरू कहाँ जाने भनेर नानीहरू चाहिँ अझै घर जाने भन्दै थियो बिचरा। अन्त अहिले चाहिँ हाम्रो घर आइपुग्नु आँट्यो, हाम्रो गाउँ आइपुग्यो। अन्त अब चाहिँ घर आइपुग्यो नि त। अन्त नानीहरू चाहिँ यहाँ काकीलाई भेटेर चाहिँ खुसी भयो नि त बिचरा, कति भयो नभेटेको। अन्त म चाहिँ उकालो ब्याग बोकेर नानीहरू चाहिँ अगाडि अगाडि हिँड्दै थियो हो अझै घर जाने भनेर चाहिँ। नानी चाहिँ बिचरा कति भयो थियो नआएको, अन्त अगाडि अगाडि कुद्दै थियो बहिनी चाहिँ। अन्त प्रतीक चाहिँ पछाडि थियो। अन्त पबिनी चाहिँ खिर्कीबाट जिस्काउनु हुँदै थियो नि त, उहीँ नानीहरू आएछ भनेर। अन्त प्रिसा चाहिँ अगाडि अगाडि धात्तिँदै हिँडिरहेको थियो। अन्त अजीलाई भेटेर कम्ती खुसी भएन हो। अन्त अजीले यहाँ रोक्न भन्नुहुँदै थियो। अन्त म चाहिँ यहाँ बसिरहेको थिएँ। अन्त ल गाइज नानीहरू चाहिँ घर आइपुग्यो, हामी चाहिँ एकदम सुरक्षित छौँ है। कस्तो के लाग्यो कमेन्ट गर्नुहोस् त guys. Bye bye, take care.